दर्शकबिन नमस्कार। नेपाल विद्युत प्राधिकरणले अहिलेसम्मकै ठुलो विज्ञापन खुलाएको छ, त्यसको बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अति नै ठुलो विज्ञापन रहेको छ। म यहाँ पिस पिस लिएको छु। यो पिसबाट भन्दा तपाईहरुलाई वेबसाइटबाट देखाएँ भने चाहिँ धेरै सजिलो हुन्छ र यो नेपालभरिबाट चाहिँ विज्ञापन गरेको छ। नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा आएँ म। त्यस पछाडि चाहिँ म सिधै रिक्रुटमेन्टमा गएर ओपनतर्फ विज्ञापन तथा सूचनातर्फ क्लिक गरेँ। म तपाईलाई सबै पाठ्यक्रमको बारेमा सबै पिडिएफ तपाईहरुलाई सम्पूर्ण कुराहरू जानकारी दिनेछु। भिडियो अलिकति लामो हुन सक्छ तर चाहिँ वेट गरेर हेर्नुहोला, सबै कुराहरू थाहा पाउनुहुनेछ। र तपाईले एसई पास गर्नुभएको छ भने पनि तपाईले जागिर गर्न पाउनुहुन्छ र माथिल्लो पोस्टसम्म पनि तपाईले जागिर गर्न पाउनुहुन्छ। धेरै कोटामा रहेको छ, यहाँ धेरै रहेको छ, लगभग कति 7वटा पेजहरू रहेको रहेछ। म बिस्तारै हल्का यसलाई जुम गरेर तपाईहरुलाई सबै कुराको जानकारी दिनेछु। र नयाँ हुनुहुन्छ भने चाहिँ हामीसँग जोडिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो च्यानल भिजिट गर्नुहोला एकपटक कस्तो खालको च्यानल हो भनेर। र जो साथीहरूले सब्सक्राइब गर्नुभएको छ अलरेडी उहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। नेपाल विद्युत प्राधिकरण प्रधान कार्यालय काठमाडौँ 5 महिना 31 गते विज्ञापन गरेको। नेपाल विद्युत प्राधिकरणको देहाय बमोजिम पदहरू लोकसेवा आयोगद्वारा लिइने खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाद्वारा स्थायी पदपूर्ति भनेको सरकारी जागिर, थायी जागिर पदपूर्ति गर्नुपर्ने भएकोले तफसिलमा उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रितपूर्वक दरखास्त आह्वान गरिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारले नेपाल विद्युत प्राधिकरणको वेबसाइट, म जुन वेबसाइटमा आएको थिएँ त्यो वेबसाइट म डिस्क्रिप्सनमा पनि राखिदिनेछु, www.nea.org.np मा गई अनलाइन एप्लिकेसन मार्फत आवेदन दिन सक्नुहुनेछ। म फर्म भर्न पनि यसै भिडियो मार्फत सिकाउनेछु, त्यसो भएपछि अलिकति लामो हुन्छ तर तपाईँले धेरै जानकारीहरू पाउनुहुनेछ भन्न चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ। अब अलिकति तल गएँ म चाहिँ अधिकृत स्तरमा रहेको छ। अधिकृत स्तर भनेको कम्तीमा ब्याचलर वा स्नातक पढेको हुनु पर्यो, स्नातकोत्तर पढेको हुनु पर्यो। पहिलो नम्बरमा हेरौँ, अधिकृत लेभलमा अलिकति कम सङ्ख्यामा खुलाएको छ। पहिलो नम्बरमा हेरौँ है, यो विज्ञापन नम्बर 1 हो। यसमा चाहिँ तह दशौँ हो, खुल्लाबाट पख्नुहोस् है, पद सङ्ख्या 1 जना, महिला 1 जना मागेको छ। यसमा सकिहाल्यो, अलिकति तल जाउँ। म तल तलको धेरै सङ्ख्या देखाउने छु। 2मा प्रबन्धक मागेको छ 1 जना, 3मा प्रबन्धक मागेको छ खुल्लाबाट 1 जना। यो तपाईहरुलाई स्नातक तह पढ्नु भएको छ तपाईहरु भने चाहिँ यसलाई चाहिँ पज गरेर यो तपाईको आवश्यक डकुमेन्ट, आवश्यक शैक्षिक योग्यता हो, त्यसको बारेमा पनि हेर्दै हेर्दै जानुहोला। तलपट्टि अलिकति धेरै सङ्ख्यामा माग गरेको छ, त्यो देखाउने छु। यसै गरी प्रबन्धक रहेको छ यहाँ पनि 1, उपनिर्देशक 1, उपप्रबन्धक 1 हैन, खुल्ला दलित यसरी राखेको छ। म अलिकति तल गएँ। यसै गरी 7 नम्बरमा उपप्रबन्धक रहेको छ, 8 नम्बरमा चार्टर्ड अकाउन्टेन्ट रहेको छ 1 जना, 9 नम्बरमा सहायक प्रबन्धक 3 जना मागेको छ, खुल्ला मधेसी र दलित एक एकजना। म अलिकति तलपट्टि जानेछु। सहायक प्रबन्धकमा 1। ल अब अलिकति तल हेर्न सक्नुहुन्छ, यहाँबाट तल चाहिँ धेरै ठुलो सङ्ख्यामा रहेको छ। प्रशासकीय अधिकृत सातौँ तह चाहिँ 10 जना, खुल्ला 5, महिला 1, आज आदिवासी जनजाति 1, मधेसी 2, दलित 1 रहेको छ। यसै गरी लेखा अधिकृत सातौँ यो तह हो, प्रशासनतर्फ 10 जना मागेको छ। धेरै मागेको छ नेपालभरिबाट, अझ तल तल धेरै छ। 7वटा पेज छ, म 2 नम्बर पेजमा मात्र आएको छु। भिडियो अलिकति लामो हुनसक्छ र फर्म भर्ने कसरी त्यो पनि देखाउने छु, त्यसकारण चाहिँ अलिकति लामो हुनसक्छ भिडियो। यदि तपाईँहरूको फर्म भर्नु पर्यो भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ या हाम्रो फेसबुकमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, हामीले फर्म पनि भरिदिने काम गर्छौँ। कानुन अधिकृत 1 जना, अर्थशास्त्री 1 जना, तथ्याङ्कशास्त्री 1 जना, इन्जिनियर 17 जना, खुल्लाबाट 9 जना, महिला 3, आज 2, मधेसी 2, दलित 1 रहेको छ। इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनु पर्यो। अब यसको लागि चाहिँ उमेरको हद कति र दस्तुर कति, कसरी भर्ने, ती सबै कुराहरू तपाईँले पछाडि थाहा पाउनुहुनेछ। पहिला माग सङ्ख्या देखाउनेछु। इन्जिनियर 1, इन्जिनियर 4 यो प्राविधिकतर्फ मेकानिकल, इलेक्ट्रिकल। त्यसै गरी इन्जिनियर 7 प्राविधिक सिभिल इन्जिनियर 10 जना मागेको छ, खुल्लाबाट 5 जना, महिला 1, आज 1, मधेसी 1, दलित 1, अपाङ्ग 1। सर्वे इन्जिनियर सातौँ प्राविधिकको 4 जना मागेको छ, सर्वेको लागि 4 जना मागेको छ। यसै गरी म 21 नम्बर विज्ञापनमा पुगेको छु। सातौँ तह इन्जिनियर 2 जना मागेको छ। जियोलोजिस्ट प्राविधिकतर्फ विविधमा जियोलोजी 2 जना मागेको छ र वातावरणविद चाहिँ 1 जना मागेको छ। यहाँभन्दा तलतिर जाउँ। सहायक स्तरमा हेरौँ, meter reading supervisor, meter reading सुपरभाइजरबाट यहाँ रहेको छ पद सङ्ख्या खुल्ला, महिला, आज, मधेसी, दलित मागे रहेको छ भने तपाईँले हेर्न सक्नुहुन्छ।
सहायक स्तरको चाहिँ तह पाँचौँ हो। विराटनगरमा 5 जना, जनकपुरमा 10, काठमाडौँमा 8, पोखरामा 4, बुटवलमा 7, अतरियामा 3, सुर्खेतमा 2 भनेको छ। यसको लागि चाहिँ तपाईँले कक्षा 12 पास गरे भए हुन्छ। कक्षा 12 पास गर्नुभएको छ भने तपाईँले चाहिँ फर्म भर्न सक्नुहुन्छ। फर्म भर्ने आइडिया म सिकाउने छु बिस्तारै है। यसै गरी ख नम्बरमा रहेको छ लेखापाल, हेर्न सक्नुहुन्छ। लेखापाल चाहिँ विराटनगरमा 6, जनकपुरमा 5, काठमाडौँमा 5, पोखरामा 5, बुटवलमा 8, अतरियामा 4, सुर्खेतमा 2 रहेको छ। यसमा वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिई कक्षा 12 पास गरेको हुनु पर्यो। प्रमाणपत्र तह प्रवीणता प्रमाणपत्र भनेको कक्षा 12 पास गरेको हुनुपर्छ भनेको छ। यसै गरी ग नम्बरमा रहेको छ पद सुपरभाइजर रहेको छ, देख्न सक्नुहुन्छ। पाँचौँ तह हो, सेवा प्राविधिक तर्फको है, प्राविधिक इलेक्ट्रिकल उपसमूह इलेक्ट्रिकल तर्फ रह्यो। विराटनगरमा 11, जनकपुरमा 5, काठमाडौँमा 19, पोखरामा 9, बुटवलमा 10, अतरियामा 3, सुर्खेतमा 3 रहेको छ। कति पनि स्किप नगर्नु होला, स्किप गर्नुभयो भने कुरा नबुझ्न सक्नुहुन्छ। तह 5 भनेको कक्षा 12 पास गरेकोले लड्न पाउने हो। इलेक्ट्रिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह भनेको कक्षा 12 वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षण उत्तीर्ण गरेको भनेर लेखेको छ। यसै गरी अलिकति तल गएँ म, घमा पद सुपरभाइजर रहेको छ, पाँचौँ तह हो, यो पनि कक्षा 12 पास गर्दा हुन्छ। विराटनगरमा 1, काठमाडौँमा 3, पोखरामा 2, अतरियामा 1। यसको लागि पनि प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्छ भनेर लेखेको छ। यहाँ तलतिर अझ पनि छ। यसै गरी पद सुपरभाइजर पाँचौँ तहको लागि काठमाडौँमा 4, प्रादेशिक क्षेत्र रहेको छ, प्रदेश प्रदेशमा काठमाडौँ भनेको प्रदेश नम्बर 3 मा चाहिँ 4 जना, पोखरामा 1, त्यसै गरी यो दुईवटा रहेको छ। यता ड्राफ्ट मेन भनेर रहेको छ तलतिर पदहरू, यो चाहिँ सिभिल समूहमा पर्दो रहेछ, यहाँ चाहिँ सिभिल लेखेको छ। काठमाडौँमा 1 जना रहेको छ। सिनियर मिटर रिडर तह 4 भनेको, तह 4 भनेको तपाईँको चाहिँ तह घटेपछि तपाईँले कक्षा 12 अझ तह 3 तिर आयो भने चाहिँ तपाईँले एसई पास गरेकोले पनि पाउनुहुन्छ, यहाँ देखाउँछ। सिनियर मिटर रिडरमा हेर्नु कति धेरै सङ्ख्यामा छ, विराटनगर 10, जनकपुर 8, काठमाडौँमा 10, पद सङ्ख्या माग पद सङ्ख्या हो है। पोखरामा 8, बुटवलमा 12, अतरियामा 6, सुर्खेतमा 4 भनेको छ। यसै गरी अझ तल हेरौँ, ज नम्बरमा सहायक लेखापाल रहेको छ। विराटनगरमा 14, जनकपुरमा 12, काठमाडौँमा 9, पोखरामा 4, बुटवलमा 12, अतरियामा 7, सुर्खेतमा 5 रहेको छ। यसै गरी झ नम्बरमा हेरौँ, फेरि झ नम्बरमा रहेको छ फोरमेन, फोरमेन रहेको छ। तपाईँ कुन चाहिँमा यो लड्दाखेरि तपाईँलाई बेस्ट हुन्छ, तपाईँले सजिलै नाम निकाल्न सक्नुहुन्छ। भित्र पसिसकेपछि तपाईँको आन्तरिक पनि बढुवा हुन्छ। त्यसकारण मेन कुरा त सरकारी जागिरमा पाइला टेक्नु होला भन्न चाहन्छु र बिस्तारै हेर्नु होला कुन चाहिँ तपाईँलाई चाहिँ राम्रो हुन्छ। 2 पटक हेर्नु होला, 3 पटक हेर्नु होला, कुन चाहिँ राम्रो लाग्छ अनि त्यसमा चाहिँ तपाईँले फर्म भर्नु होला। विराटनगरमा 9, यो प्राविधिकतर्फ इलेक्ट्रिकल उपसमूहमा नि इलेक्ट्रिकल हो, तह 4 हो, यसको नाम फोरमेन पदमा हो। विराटनगरमा 9, जनकपुरमा 6, काठमाडौँमा 14, पोखरामा 9, बुटवलमा 13, अतरियामा 10, सुर्खेतमा 8 भनेको छ। त्यस पछाडि चाहिँ म अलिकति तल गएँ, पद फोरमेन नै रहेको छ। विराटनगरमा 2, काठमाडौँमा 6, पोखरामा 6 भनेर लेखेको छ। यसमा मेकानिकल इन्जिनियरिङमा कक्षा 12 पास भनेको छ। यसै गरी अर्को रहेको छ फोरमेन तह 4 सेवा प्राविधिक सिभिलतर्फ काठमाडौँमा 5, पोखरामा 1 रहेको छ। यसै गरी पद इलेक्ट्रिसियन तह 3 रहेको छ। तह 3 भनेको एसएलसी वा एसई पास गरेकोले हुन्छ। अब यहाँ हेर्नु होला, समूह इलेक्ट्रिकल भनेपछि तपाईँ इलेक्ट्रिकलतर्फ चाहिँ पढेको हुनु पर्यो। यहाँ देख्न सक्नुहुन्छ सम्बन्धित विषयमा प्राविधिक एसएलसी उत्तीर्ण वा प्राविधिक एसईमा कम्तीमा C+ grade ल्याई उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 1 को सी परीक्षण उत्तीर्ण भनेर लेखेको छ। विराटनगरमा 14, जनकपुरमा 12, काठमाडौँमा 12, पोखरामा 10, बुटवलमा 15, अतरियामा 10, सुर्खेतमा 8। यति धेरै सङ्ख्यामा थाई जागिर खुलेको छ, सबैभन्दा ठुलो विज्ञापन गरेको छ अहिले है। यसै गरी जुनियर मिस्त्री रहेको छ। जुनियर मिस्त्री भनेको मेकानिकलतर्फ एसई पास गरे हुन्छ। विराटनगरमा 1, काठमाडौँमा 3, पोखरामा 2 रहेको छ। यसै गरी पद रहेको छ जुनियर टेक्निसियन, काठमाडौँमा 1, पोखरामा 1, यो प्राविधिक सिभिलतर्फ पर्यो। यसै गरी नोट लेखेको रहेछ यहाँ, परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुन्छ। तपाईँले लिखित दिने, लिखित पास भएपछि अन्तर्वार्ता तपाईँ थाई जागिर भइहाल्यो। पाठ्यक्रम विज्ञापित पदहरूको पाठ्यक्रम प्राधिकरणको वेबसाइट www.nea.org.np मा प्राप्त गर्न सकिन्छ। तपाईले मोबाइलबाट यो पाठ्यक्रम कसरी हेर्न सकिन्छ त्यो पनि यसै भिडियोमा जानकारी दिनेछु। भिडियो अलिकति लामो हुन सक्छ, अहिले 11 मिनट 10.5 मिनट भइसकेको छ। लगभग 20 मिनटको भिडियो बनाएर म तपाईहरुलाई सबै जानकारीहरू दिनेछु। परीक्षा दस्तुरको बारेमा हेर्न सक्नुहुन्छ। अधिकृत तहको लागि 2000, तह 9 को लागि 1600, तह 8 को लागि 1400, तह 7 को लागि 1200, त्यसैगरी चाहिँ 8 भन्दा तलका लागि चाहिँ 500 र तह 7 को प्रत्येक समूहका लागि रु 400 थप भनेको समावेशीका लागि चाहिँ 400 थप भनेर लेखेको छ। सहायक तह 5 को लागि 800, तह 4 को लागि 700, तह 3 को लागि 600 लाग्नेछ भने एक उम्मेदवारले एउटै पदको एक भन्दा बढी समूहमा सहभागी हुने भएमा तह 5 को प्रत्येक समूहका लागि थप 300 रुपियाँ र 4 र 3 को प्रत्येक समूहका लागि रु 200 रुपियाँ थप लाग्नेछ भनेको तपाईँ एउटै उम्मेदवार हुनुहुन्छ तर चाहिँ एउटै तहको दुईवटा पदमा लड्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई थप पैसा लाग्छ, दस्तुर लाग्छ भनेर लेखेको छ। उमेरको हद हेरौँ। अब उमेरको हद जान्नुपर्ने कुराहरू। अधिकृतको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिलाका लागि चाहिँ 5 वर्ष थप हुन्छ 40 वर्ष ननागेको। तह 8 वा सोभन्दा माथिको पदका लागि 40 वर्ष उमेर ननागेको। सहायक स्तर तह 3, 4, 5 का पदका लागि 18 पुरा भई 35 वर्ष ननागेको, तर महिलाका लागि चाहिँ 40 वर्ष ननागेको भनेको छ। तर प्राधिकरणमा कार्यरत स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेपछि जो भित्र काम गरिराख्नु भएको छ उहाँहरू स्वतः लड्न पाउनुहुनेछ, उहाँलाई उमेरको हदै लाग्ने छैन र चाहिँ उहाँहरूले सजिलै नाम पनि निकाल्न सक्नुहुन्छ, किनभने त्यो सम्बन्धी जानकारी भएको हुन्छ। त्यसकारण पाइला टेक्ने काम गरौँ पहिलो पटक भन्न चाहन्छु। यसै गरी तह 8, 9 र 10 का पदमा उम्मेदवार हुन निम्न अनुसारको कार्य अनुभव हुनुपर्नेछ भनेको छ। कार्य अनुभव भनेको छ, मैले यसलाई स्किप गरेको छु, तपाईँले भिडियो पज गर्नुहोला र यो यदि आवश्यक छ भने तपाईँले पढ्न सक्नुहुन्छ। म हल्का तल गएँ, 7 नम्बरमा गएँ म। दरखास्त दिने अन्तिम मिति 6 महिना 20 गतेसम्म र दोब्बर दस्तुर तिरेर 6 महिना 27 गतेसम्म तपाईँले दरखास्त दिन सक्नुहुनेछ। तलब सुविधा नेपाल विद्युत प्राधिकरणको कर्मचारी सेवा शर्त नियमावली 2075 संशोधन सहित र प्राधिकरणको अन्य नियमानुसार हुनेछ। कार्य गर्नुपर्ने स्थान अधिकृत स्तरका पदहरूका लागि नेपाल राज्यभर जहाँ पनि हुनसक्छ, भन्नाले आफ्नो आफ्नो प्रदेशभित्र अब तपाईँको जहाँ पनि हुनसक्छ। गण्डकी प्रदेशबाट भर्नेले गण्डकीबाट भर्छ भने प्रदेश नम्बर 1बाट भर्नेले प्रदेश नम्बर 1बाटै काम गर्नुपर्छ। सहायक स्तरका पदहरूको लागि आवेदन फारम बुझाउने प्रादेशिक कार्यालय अन्तर्गतका प्राधिकरणका विभिन्न कार्यालयहरू कर्मचारी सेवा शर्त नियमावली 2075 संशोधन सहित अनुसार प्रादेशिक स्तरको विज्ञापनबाट छनौट भई नियुक्ति हुने कर्मचारीलाई 7 वर्षसम्म सो क्षेत्रका कार्यालय बाहेक अन्यत्र सरुवा गरिने छैन। प्रदेशबाट तपाईँले फर्म भर्नुभयो भने 7 वर्षसम्म त्यो प्रदेशभित्र काम गर्न पाउनुहुनेछ र त्यस पछाडि मात्र तपाईँको चाहिँ अरू प्रदेशहरूमा सरुवा हुन सक्छ। 7 वर्षसम्म तपाईँलाई सरुवा गरिने छैन भनेको छ। तपाईँकै प्रदेशमा काम गर्न पाउनुहुनेछ, धेरै राम्रो रहेको छ। यसै गरी सहायक स्तर पदको लिखित परीक्षा लोकसेवा आयोगको सम्भावित सम्बन्धित प्रादेशिक क्षेत्रमा हुनेछ। सबै लोकसेवा आयोगको प्रदेश प्रदेशका लोकसेवा आयोगको कार्यालयमा चाहिँ तपाईँको लिखित एक्जाम हुनेछ। सम्पर्क मिति 9 महिना 3 गते भनेको छ। त्यसको लागि चाहिँ हामीले पनि तपाईँलाई जानकारी दिनेछौँ कहिले चाहिँ सम्पर्क मितिमा चाहिँ के के तोक्यो, कहिले चाहिँ लिखित एक्जाम हुन्छ भन्ने कुराहरू हाम्रो यस सनलाइट टिभी मार्फत तपाईँले जानकारी पाउनुहुनेछ। त्यसकारण हामीसँगै जोडिनु होला, हाम्रो च्यानल चेक गर्दै जानुहोला, हाम्रो च्यानल भिजिट गर्दै जानुहोला पनि भन्न चाहन्छु। यसै गरी तपाईँले अब अलिकति तल गएर हेरौँ है, यो चाहिँ 17 नम्बरमा हेरौँ। अनलाइन प्रणालीबाट दरखास्त दस्तुर बुझाउने प्रावधान रहेको हुँदा दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएको अवस्थामा पनि सोही दिनभित्र अनिवार्य रूपमा दरखास्त दस्तुर सहित दरखास्त पेश गरिसक्नुपर्नेछ भनेको छ। तपाईँलाई मैले जानकारी गराइसकेको छु। हामीले अघिल्लो अघिल्लो समयमा पनि धेरै व्यक्तिहरूको अनलाइन फर्म भरिदिएका छौँ। हामीले अनलाइन फर्म भरेको एकजनाको मात्र 300 रुपियाँ लिन्छौँ र फर्म मजा तरिकाले अनलाइन फर्म भरेर तपाईँलाई प्रवेशपत्र उपलब्ध गराउनेछौँ। त्यसकारण तपाईँहरू यदि चाहिँ अनलाइन फर्म भर्न सक्नुहुन्न तर चाहिँ जागिर गर्न चाहनुहुन्छ भने हामीले मात्र 300 रुपियाँमा अनलाइन फर्म भरिदिन्छौँ। यो पनि जानकारी गराउँछु म तपाईँलाई। ल, अनलाइन फर्म भर्ने तरिका भनेर लेखेको छ। यहाँ चाहिँ वेबसाइटमा जाने, अनलाइन एप्लिकेसन मेन्युको ओपन मेन्युमा क्लिक गरे पश्चात देखिने स्क्रिन विन्डोको टप राइट कर्नरको न्यू रजिस्ट्रेसनमा क्लिक गर्ने, अनि त्यहाँ चाहिँ आफ्नो न्यू रजिस्ट्रेसनमा आफ्नो इमेल आइडी राखेर सबै कुराहरू भर्दै भर्दै जानुपर्छ भन्ने कुरा छ। यो चाहिँ म तपाईँहरूलाई उता गरेरै देखाउने छु पनि भन्न चाहन्छु, गरेरै देखाउने छु।
परीक्षा दस्तुर, अब तपाईँले अनलाइन फर्म भरिसकेपछि कसरी बुझाउने दस्तुर भन्दाखेरि चाहिँ उम्मेदवारले सम्पूर्ण विवरण भरिसकेपछि शुल्क भुक्तानी ट्याबमा क्लिक गर्नुपर्नेछ। शुल्क भुक्तानीमा क्लिक गरे पश्चात आफूले आवेदन गर्न चाहेको खुल्ला तथा समावेशी समूहमध्ये कुनै एक वा दुवैमा टिक लगाई पेमेन्ट ट्याबमा देखिने पेमेन्ट वालेटहरूमध्ये कुनै एक भुक्तानी सेवा प्रदायक तोकिए बमोजिम परीक्षा दस्तुर बुझाउन सक्नेछ। जस्तै के केमा दिएको छ भन्दाखेरि खुल्लातर्फको विज्ञापनको लागि यहाँ दिएको छ, बढुवातर्फको विज्ञापनको लागि तल दिएको छ। यो लिङ्क एममा क्लिक गरेर तपाईँले मोबाइलको गुगल क्रोममा ओपन गरेर तपाईँले आफै फारम पनि भर्न सक्नुहुन्छ भनेको छ। पुनश्च भनेर लेखेको छ, लास्टमा हेर्न सक्नुहुन्छ। प्राधिकरणबाट मिति 78 5 महिना 18 मा प्रकाशित खुल्लातर्फको विज्ञापनमा अनलाइन फारम मार्फत दरखास्त दिने उम्मेदवारले समेत अनिवार्य रूपमा नयाँ युजर आइडी बनाई अनलाइन मार्फत फारम दिनुहोला, आवेदन दिनुहोला भनेर लेखेको छ। सम्पर्कको लागि यहाँको सम्पर्क नम्बर दिएको छ। यदि मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने मलाई फेसबुकमा म्यासेज गर्नुहोला या हाम्रो सनलाइट टिभीको अबाउटमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ सबै कुराहरू लिङ्क छ। मेरो त्यो इमेल आइडी पनि राखिदिएको छु, फेसबुक आइडी पनि रहेको छ त्यहाँ। अब तपाईँलाई कसरी फर्म भर्ने भनेर चाहिँ म जानकारी दिन गइरहेँ। म चाहिँ नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा आएँ। अब यसरी आइसके पछाडि कसरी चाहिँ फर्म भर्ने भन्दाखेरि चाहिँ तपाईँले सिम्पल हेर्नुहोला, यहाँ चाहिँ अनलाइन एप्लिकेसन भनेर लेखेको छ। अनलाइन एप्लिकेसनको लागि चाहिँ ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ दरखास्त दिँदा कसरी गर्ने भनेर यहाँ सिकाएको छ, यो छोडिदिनुहोस्, म तपाईँहरूलाई सिकाइहाल्नेछु। विज्ञापन नम्बर दियो, विज्ञापन धेरै रहेको छ, विज्ञापन दियो, न्यूनतम शैक्षिक योग्यता पनि दियो, तह कति दियो, सङ्ख्या कति मागेको छ, हरेक कुराहरू मागेको छ। अब तपाईँले कुनैमा पनि फर्म भर्न चाहनुहुन्छ ल भने तपाईँले सिधै एप्लाई गर्न चाहिँ मिल्दैन। पहिला के गर्नुपर्छ, न्यू रजिस्ट्रेसनमा क्लिक गर्नुपर्छ। न्यू रजिस्ट्रेसनमा गएर क्लिक गर्ने, तपाईँको नाम लेख्ने, तपाईँको मिडल नेम, लास्ट नेम राख्ने, इमेल आइडी राख्ने, यो क्याप्चा भर्ने, रजिस्टर गर्ने। रजिस्टर गरिसकेपछि यहाँ जसरी चाहिँ मेरो इमेल आइडी रजिस्टर भएको देखाएको छ, यहाँ सूर्य भनेर लेखेको छ, देख्न सक्नुहुन्छ। यसरी नै तपाईँलाई यहाँ रजिस्टर भइसकेपछि तपाईँ रजिस्टर भयो भनेर लेख्छ र तपाईँ एक ब्याक जाने। ब्याक गइसके पछाडि अनि तपाईँले सिम्पल्ली यहाँ चाहिँ कुन पोस्टको लागि लड्न चाहनुहुने हो, यहाँ चाहिँ यता तपाईँको यो न्यूनतम शैक्षिक योग्यता हेर्ने र यहाँ चाहिँ कति विज्ञापन, कति कोटा विज्ञापन खुलेको छ, पद सङ्ख्या यहाँ हेर्ने र जुनमा धेरै पद सङ्ख्या खुलेको छ त्यसमा चाहिँ फर्म भर्न चाहनुहुन्छ भने अब सिम्पल्ली एप्लाई गरिदिने। एप्लाई गरेपछि हुन्छ, तर चाहिँ एप्लाई गरेर अनि सबै व्यक्तिगत विवरणहरू भर्नुपर्छ, सबै कुराहरू यहाँ क्लियर तरिकाले लेख्नुपर्छ। तर चाहिँ क्रिएट your account, हामीले अकाउन्ट क्रिएट गरेको छैनौँ, त्यसबाट क्रिएट अकाउन्ट गर भनेको छ। क्रिएट अकाउन्ट गरेर सबै कुराहरू राख्नुपर्छ। त्यसो गर्दा अलिकति भिडियो लामो हुन्छ र मैले तपाईँहरूलाई यसरी सिकाएको छु। यसमा चाहिँ जुनबाट पनि गर्न मिल्छ। अब एउटा नेक्स्ट कुरा के भने तपाईँले चाहिँ यो फर्म भर्नुभयो र तपाईँले फर्म भर्नुभन्दा पहिला एउटा कुरा के याद गर्नुहोला, पाठ्यक्रम हेर्नुहोला। तयारी गर्दा पाठ्यक्रम पढ्नुपर्छ। बुक जे पाते बुक किनेर पनि हुँदैन। त्यसको लागि रिक्रुटमेन्टमा जानुहोस्, ओपनतर्फ पाठ्यक्रम भनेर लेखेको छ खुल्लातर्फको लागि, यहाँ खुल्लामा क्लिक गरिदिनुहोस्, पाठ्यक्रममा क्लिक गरिदिनुहोस्। पाठ्यक्रममा क्लिक गरिसके पछाडि यहाँ घुम्दैछ, यहाँ लोड हुँदैछ, म देखाउने छु। ओपन भएपछि यसमा चाहिँ पाठ्यक्रममा क्लिक गरिरहेको छु मैले। यसरी चाहिँ तपाईँले पाठ्यक्रम हेर्नुहोला, नत्र भने चाहिँ म तपाईँलाई पिडिएफ पनि उपलब्ध गराउन सक्छु। तपाईँले चाहिँ त्यसको लागि म्यासेज गर्नुपर्छ मलाई है। अलिकति वेबसाइटमा समस्या होला जस्तो लागिरह्यो है मलाई। na.org.np को म वेबसाइटमा रिलोड गरिरहेको छु। पाठ्यक्रम हेर्ने चाहिँ त्यहीँ हो। अलिकति नेट स्लो भयो जस्तो लाग्यो, किनभने बर्खाको मौसम छ, पानी आइरहेको छ। ल ओपन भयो। ल अब यहाँ देख्न सक्नुहुन्छ पाठ्यक्रम, देख्नुभयो नि त। अब सिम्पली पाठ्यक्रममा क्लिक गरेर तपाईँले चाहिँ मजा तरिकाले यसलाई डाउनलोड गरेर पाँचवटा पेजहरू रहेका छन्। यसरी नै कुनको चाहिएको तपाईँलाई पाठ्यक्रम, मैले एउटामा क्लिक गरेँ, कुनमा भन्दा सिभिल समूहको सिभिल उपसमूहतर्फ 9 उपप्रबन्धकको लागि चाहिँ क्लिक गरेँ, पहिलो पेजमा आएको हुनाले तपाईँलाई कुन चाहिएको त्यसलाई यसरी गरेर यहाँ सिम्पली डाउनलोड भनेर डाउनलोडमा क्लिक गरिदिनु होला। अनि डाउनलोड गरेपछि हेर्न सक्नुहुन्छ, मोबाइलबाट पनि डाउनलोड गर्न मिल्छ। अब केही कुराहरू बुझ्नु भएन भने मलाई सम्पर्क गर्नुहोला, म तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू दिनेछु भन्दै यो भिडियो चाहिँ अन्त्य गरेँ। हवस्, धन्यवाद।